हेलो मिनासामा कोनिचिवा। अब तपाईँ कन्सल्टेन्सी जानै पर्दैन, तपाईँले अनलाइन क्लास पनि पैसा तिरी तिरी पढ्नै पर्दैन, किनकि हामीले ल्याएका छौँ एउटै भिडियोमा किताबको सबै कुराहरू। Word meaning, very important note, बुनकेई, रेइबुन, खाइवा, रेन्सु ए, रेन्सु बी, रेन्सु सी, लिसनिङ, मोन्दाई सबै कुराहरू एउटै भिडियोमा छ। त्यही भएर तपाईँहरू दुःख गर्नै पर्दैन। होप तपाईँहरूलाई यो भिडियोले सुविधा दिनेछ भन्ने आश लिइरहेका छौँ। यति भन्दै सुरु गरौँ है त। लेसन 28, लेसन 27 सकिन्छ। लेसन 28 सुरु गरौँ है त। सुरुमा छ उरेमास, उरेमास बेच्नु, उरेमास बेच्नु। पानगा उरेमास पाउरोटी बेच्नु, पानगा उरेमास पाउरोटी बेच्नु। अर्को छ ओदोरीमास, ओदोरीमास भनेको नाच्नु, ओदोरीमास नाच्नु। खामीमास, खामीमास टोक्नु, खामीमास टोक्नु। एराबीमास, एराबीमास छान्नु, एराबीमास छान्नु। चिगाइमास, चिगाइमास गलत हुनु अथवा फरक हुनु, चिगाइमास फरक हुनु अथवा गलत हुनु। अर्को छ खायोइमास, खायोइमास आउने जाने गर्नु, जहाँ हामी सधैँ आउने जाने गरिन्छ त्यो ठाउँलाई खायोइमास भनिन्छ है। दाइगाकुनी खायोइमास विश्वविद्यालय आउने जाने गर्छु है, जुन स्कुल र नर्मली कम्पनी है। दाइगाकुनी खायोइमास विश्वविद्यालय र के विश्वविद्यालय आउने जाने गर्छु। अर्को छ मेमोसिमास, मेमोसिमास टिपोट गर्नु, मेमोसिमास टिपोट गर्नु। माजिमे, माजिमे गम्भीर इमान्दार, माजिमे गम्भीर इमान्दार। अर्को छ नेस्सिन, नेस्सिन मेहनती उत्साही, नेस्सिन मेहनती उत्साही। यासासी, यासासी सजिलो नम्र, यासासी सजिलो नम्र। एराई, एराई प्रशंसीय, एराई प्रशंसीय है, प्रशंसनीय भनिन्छ नि हैन, एराई वाउ भने जस्तै, प्राउड अफ you भनिन्छ नि त हैन, त्यो है एराई। अर्को छ चौदो ई, चौदो ई उचित ठिक, चौदो ई उचित अथवा ठिक। अर्को छ बियौइन, ठुलो यो है, बियौइन पार्लर, बियौइन पार्लर। दाई दोकोरो, दाई दोकोरो भान्सा अथवा किचन भनेको अघि अगाडि लेसनमा पनि थियो यो चाहिँ। दाई दोकोरो भान्सा। सिउखान, सिउखान चलन, सिउखान चलन। केइकेन, केइकेन अनुभव, केइकेन अनुभव। चिखारा, चिखारा शक्ति बल, चिखारा शक्ति अथवा बल। निन्की, निन्की लोकप्रिय, निन्की लोकप्रिय। खाताची, खाताची आकार, खाताची आकार। इरो, इरो रङ, इरो रङ सकिन्छ। अर्को छ आजी, आजी स्वाद, आजी स्वाद। गामु, गामु चुइगम, गामु चुइगम। सिनामोनो, सिनामोनो सामान, सिनामोनो सामान। नेदान, नेदान मूल्य, नेदान मूल्य। क्युरेउ, क्युरेउ तलब, क्युरेउ तलब। बोनासु, बोनासु बोनस, बोनासु बोनस। गेमु, गेमु गेम खेल, गेमु गेम अथवा खेल। बाङ्गुमी, बाङ्गुमी कार्यक्रम, बाङ्गुमी कार्यक्रम, बानगुमी कार्यक्रम। दोरामा, दोरामा नाटक, ड्रामा भनेको है, दोरामा नाटक। सेउसेचु, सेउसेचु उपन्यास, सेउसेचु उपन्यास, सेउसेचु उपन्यास। सेउसेचुखा, सेउसेचुखा भनेको उपन्यास लेख्ने व्यक्ति, उपन्यासकार है। सेउसेचुखा उपन्यास, उपन्यासकार। अर्को छ समथिङ अगाडि केही आएर के आयो भने त्यो मेसिन हुन्छ। जस्तै फोटोकपी मेसिनलाई के भन्छ? कोपी कि, फोटोकपी मेसिन है। खास मेसिनलाई मात्रै चाहिँ किखाइ भन्छ है। यो कि चाहिँ अगाडिपट्टि नाउन आयो भने मात्रै कि है। अर्को छ खास्यु, खास्यु गायक, खास्यु गायक। खान्द्रिनिन, खान्द्रिनिन प्रशासक, खान्द्रिनिन प्रशासक, जसले त्यहाँ म्यानेज गर्छ उसलाई खान्द्रिनिन भन्छ है। अर्को छ मुसुको, मुसुको छोरा, मुसुको छोरा। मुसुको सान, मुसुको सान अरूको छोरा, मुसुको सान अरूको छोरा। मुसुमे, मुसुमे छोरी, मुसुमे छोरी। मुसुमे सान, मुसुमे सान अरूको छोरी, मुसुमे सान अरूको छोरी। जीवन, जीवन आफू, जीवन आफू। सेउराई, सेउराई भविष्य, सेउराई भविष्य। अर्को छ सिबाराकु, सिबाराकु केही समय, सिबाराकु केही समय। ताइतेई, ताइतेई धेरैजसो, ताइतेई धेरैजसो। सोरेनी, सोरेनी त्यो माथि, सोरेनी त्यो माथि। सोरेदे, सोरेदे त्यसैले, सोरेदे त्यसैले। अर्को छ चोत्तो ओनेगाइसिमास, चोत्तो ओनेगाइसिमास यसो अनुरोध गर्छु, चोत्तो ओनेगाइसिमास यसो अनुरोध गर्छु। अर्को छ आरुन्देसगा, आरुन्देसगा छ तर, आरुन्देसगा भनेको छ तर। जिचुवा, जिचुवा खासमा, जिचुवा खासमा। होमुसुतेई, होमुसुतेई होमस्टे, होमुसुतेई होमस्टे। खाइवा, खाइवा संवाद, खाइवा संवाद। भनेको हुन्छ अथवा अ भनेको है, अगाडि नै पढ्छ लेसन 20मा है। अर्को छ ओस्याबेरी सिमास, ओस्याबेरी सिमास कुराकानी गर्नु, ओस्याबेरी सिमास कुराकानी गर्नु। अर्को छ ओसिरासे, ओसिरासे सूचना, ओसिरासे सूचना। सानखासिमास, सानखासिमास सम्मिलित, सानखासिमास भनेको सम्मिलित। अर्को छ हिनिची, हिनिची मिति, हिनिची मिति। ताइइकुखान, ताइइकुखान जिम हल, ताइइकुखान जिम हल। अर्को छ मुर्यौ, मुर्यौ निशुल्क, मुर्यौ निशुल्क, मुर्यौ निशुल्क। सासोइमास, सासोइमास निमन्त्रणा गर्नु, सासोइमास निमन्त्रणा गर्नु। इभेन्तो, इभेन्तो घटना, इभेन्ट, इभेन्तो घटना अथवा इभेन्ट। हेलो मिनासामा कोनिचिवा। आज फेरि अर्को एउटा भिडियो ल्याएका छौँ, लेसन 28। होप योभन्दा अगाडिको भिडियोहरूले तपाईँहरूलाई हेल्प गरिरहेछ भन्ने आश लिइरहेका छौँ। तपाईँहरूलाई बुझ्न अलिकति भए पनि सजिलो भयो जस्तो चाहिँ हामीलाई फिल भइरहेको छ। होप तपाईँहरूलाई पनि सेम फिल भइरहेको छ। यदि तलमाथि के गर्नुपर्ने छ भने त्यो पनि सजेस्ट गर्नुहोला। यति भन्दै सुरु गरौँ है त। सुरुमा हेरौँ नागारा है। यो लेसनमा पढ्नुपर्ने मेन कुराहरू चाहिँ नागारा केही कुरा गर्दै दुईवटा काम, एउटा यो काम गर्दै अर्को त्यो काम पनि गर्दैछु अथवा गरेको थिएँ, गर्नेछु, यसरी भन्दाखेरि नागारा फर्मको प्रयोग गरिन्छ। अर्को तेइमास गर्ने गर्छु है। लेसन 14मा पढ्ने अलग्गै, लेसन 15मा पढ्ने अलग्गै, अनि यहाँ पढ्ने तेइमास अलग्गै है त। अझै अलग्गै पनि छ है अलि अगाडि गएपछि चाहिँ। अर्को छ सी सी भई भई, है, यस्तो पनि भई अझ थप, यस्तो पनि भई अझै यस्तो। अर्को छ सोरेनी र सोरेदे, सोरेनी त्यसमाथि सोरेदे त्यसैले है त। ल सुरुमा हेरौँ नागारा गर्दै, यो कुरा गर्दै त्यो कुरा भनेको है त। ल केही काम गर्दै सँगै अर्को काम पनि भइरहेको या गरिरहेको छ भने त्यो दुईवटा वाक्यको बिचमा यो नागारा थपिन्छ, थिपिन्छ भए चाहिँ थपिन्छ। मासमा रहेको मासलाई हटाई नागारा जोड्नु पर्दछ। फेरि एकचोटि पढौँ, केही काम गर्दै सँगै अर्को काम पनि भइरहेको या गरिरहेको छ भने त्यो दुईवटा वाक्यको बिचमा यो नागारा थपिन्छ। अब चेन्ज गर्ने कसरी भन्दाखेरि मासमा रहेको मासलाई हटाई नागारा जोड्नु पर्दछ। जस्तै हेरौँ है त। ल जस्तै हेरौँ है त, गोहानो ताबेमास खाना खान्छु, तेरेबियो मिमास टिभी हेर्छु। अब यहाँ दुईवटा सेन्टेन्स छ, दुईवटा सेन्टेन्स एकैचोटि भइरहेको अवस्थाको काम हो। त्यही भएर यसलाई जोड्दाखेरि के गर्नु पर्यो भन्दाखेरि चाहिँ यो छ नि फर्स्ट अगाडिको ओडको अगाडिको वाक्यको अन्तिमको जुन ओड छ मासमा रहेको भब, त्यसको मासलाई हटाएर नागारा जोड्ने, बाँकी सब सेम है त। यसलाई हेरौँ है, गोहान ओ ताबे नागारा तेरेबी ओ मिमास, गोहान ओ ताबे नागारा तेरेबी ओ मिमास है, खाना खाँदै टिभी हेर्दैछु अथवा टिभी हेर्छु भनेको है त। अब यसमा नर्मली बुझ्नुपर्ने कुरा के, सँगै भइरहेको दुईवटा कामलाई चाहिँ हैन कसरी जोड्ने भन्ने कुरा। अगाडिको वाक्यको जुन मास अथवा मासिता फर्म जेसुकै भए पनि मतलब भएन है, यहाँ जुन फर्ममा छ जुन फर्ममा भए पनि नागारा जोड्ने, मासिता भएको पनि नागारा है। अन्तिमको ओडले बल जनाउँछ कि त्यो प्रेजेन्ट हो कि पास्ट हो भनेर है त। ठिक छ। गोहान ओ ताबे नागारा तेरेबियो मिमास, खाना खाँदै टिभी हेर्छु। अब यसमै गोहानो ताबे माइस्ता तेरेबियो मिमास्ता भयो भने चाहिँ के हुन्छ, गोहानो ताबे नागारा तेरेबियो मिमासिता। यति मात्रै फरक हो है। अगाडिपट्टि केही चेन्ज हुँदैन, पछाडिपट्टि चाहिँ प्रेजेन्ट भयो प्रेजेन्टमा लेख्ने, फ्युचर छ भने फ्युचरमा लेख्ने होइन, प्रेजेन्ट र फ्युचर एउटा भइहाल्यो, अनि पास्ट छ भने चाहिँ मिमासिता गरेर अन्तिममा मात्रै गर्ने है त। अर्को हेरौँ, शिउकुदाई ओ सिमास, शिउकुदाई ओ सिमास खानो ज्यो तो हानासिमास, शिउकुदाई ओ सिमास खानो ज्यो तो हानासिमास है। यो भनेको के हो, होमवर्क गर्छु गर्लफ्रेन्डसँग कुरा गर्छु, होमवर्क गर्छु गर्लफ्रेन्डसँग कुरा गर्छु। अब यो होमवर्क गर्ने र गर्लफ्रेन्डसँग कुरा गर्ने काम एकैचोटि भएको हुनुपर्छ है, ठिक छ। अब त्यो बेलामा हामीले के गर्नु पर्यो, अगाडिको वाक्यको अन्तिमको जुन मास फर्ममा रहेको भर्ब छ त्यसको चाहिँ मास हटाएर नागारा जोड्ने हैन त। अब यसको हेरौँ है, शिकुदाई ओ सिनागारा खानो ज्योतो हानासिमास, शिकुदाई ओ सिनागारा खानो ज्योतो हानासिमास, होमवर्क गर्दै गर्लफ्रेन्डसँग कुरा गर्दैछु अथवा गर्छु है त। शिकुदाई ओ सिमास खानो ज्योतो हानासिमास भनेको है, यसलाई चेन्ज गर्दाखेरि के गर्नु पर्यो, शिकुदाई ओ सिनागारा नागारा सिनागारा खानो ज्योतो हानासिमास, होमवर्क गर्दै गर्लफ्रेन्डसँग कुरा गर्छु है त। अब यसै गरी अर्को नेक्स्ट हेरौँ है त, ते फर्म प्लस इमास, कन्टिन्युअस फर्म है। हामीले अगाडि लेसन 14 मा पढे अनुसार के थियो है, जुन काम अहिले कन्टिन्यू अहिले चाहिँ गरिरहेको अवस्था त्यसलाई मात्रै चाहिँ ते फर्म प्लस इमास प्रयोग गरिन्थ्यो। अब यसमा के हुने भयो, निश्चित समयमा सधैँ एउटै काम गर्ने भएमा पनि ते फर्म प्लस इमासको प्रयोग गरिन्छ है। निश्चित समयमा सधैँ एउटै काम गर्ने भएमा पनि ते फर्म प्लस इमासको प्रयोग गरिन्छ। जस्तै तपाईँले चाहिँ के विचार गर्नु भन्दाखेरि चाहिँ तपाईँले हरेक बिहान उठेर दौडिनुहुन्छ भने चाहिँ के गर्नु पर्यो, म हरेक दिन चाहिँ दौडने गर्छु, त्यो पनि कन्टिन्युस फर्ममा। तपाईँले दिउँसो चाहिँ कुनै काम गर्दाखेरि पनि यो फर्ममा तपाईँहरूले चाहिँ प्रयोग गर्न मिल्यो। अब यसको जस्तै हेरौँ है त, उदाहरण हेरौँ। तान्ज्योबिनी वा इचुमो पातियो सितेमास, तान्ज्योबिनी वा इचुमो पातियो सितेमास भनेको जन्मदिनमा सधैँ पार्टी गर्ने गर्छु। अब यो दिनदिनै गर्ने कुरा होइन नि त, वर्षमा एकचोटि गर्ने भए पनि के भयो, पातियो सितेमास। खास पातियो सितेमास मात्रै भनेको के हुन्थ्यो, अहिले पार्टी गरिरहेको अवस्था हुन्थ्यो नि त। तर यो निश्चित समयमा त्यसरी नै त्यही काम सधैँ गरिन्छ भने चाहिँ त्यो पनि भयो ते फर्म प्लस इमास। तान्ज्योबी नि वा इचुमो पार्टी ओ सिते इमास, जन्मदिनमा सधैँ पार्टी गर्ने गर्छु है त। जन्मदिनमा सधैँ पार्टी गर्ने गर्छु। अहिले नगरिरहेको अवस्थामा भए पनि सधैँ निश्चित त्यो त्यही समयमा त्यही काम गरिन्छ भने त्यो पनि के भयो? ते फर्म प्लस इमासमा गयो भनेर बुझ्नु पर्यो है त। अर्को छ गेचुयोबी नो आसा वा हाताराइते इमास। गेचुयोबी नो आसा वा हाताराइते इमास भनेको सोमबारको बिहान काम गर्ने गर्छु। तपाईँले यो चाहिँ मङ्गलबार, बुधबार, बिहिबार अरू बारमा पनि के भन्न मिल्यो? म चाहिँ सोमबार काम गर्ने गर्छु हैन। अब मङ्गलबार बुधबार त गर्नुहुन्न, तर पनि सोमबारको बिहान सधैँ काम गर्नुहुन्छ, त्यो बेलामा पनि यो ते फर्म प्लस इमासको प्रयोग गर्न सकिने भयो भन्ने कुरा। के कुरा बुझ्नु पर्यो भन्दाखेरि त्यही समयमा त्यसरी नै त्यही काम दोहोऱ्याइन्छ भने चाहिँ अहिले नगरिरहेको अवस्थामा भए पनि त्यो चाहिँ केमा हुने भयो? ते फर्म प्लस इमासमा हुने भयो भनेर बुझ्नु पर्यो है त। ल अर्को हेरौँ है त, सी सी भई भई, यो भनेको के हेरौँ है त। वस्तु, व्यक्ति, ठाउँ आदिको वर्णन या तुलना गरी धेरै आधारलाई मिलाउने जोड्ने काम गर्दछ। एउटा अर्को हेरौँ, धेरै आधार र कुराहरू देखाएर अन्तिममा निचोड निकाल्दा पनि यसको प्रयोग गरिन्छ है। यो भने के भन्दाखेरि ओ त्यो त कस्तो राम्रो भई हैन, ट्यालेन्ट पनि भई, अग्लो पनि भई, ह्यान्डसम पनि भई, अझै त्यही माथि के छ, धनी पनि छ। यस्तो बेलामा यो भई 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 भनेर जुन हामीले प्रयोग गरिन्छ नि, त्यसमा प्रयोग हुन्छ सी सी। अब यो कसरी प्रयोग गर्ने त्यो हेरौँ है त। जस्तै उदाहरणको लागि अब यो सुरुमा फर्मको स्ट्रक्चर हेरौँ। भर्ब, एडजेक्टिभ, नाउन जेसुकै भए पनि तीनवटैलाई सर्ट फर्ममा लाने अनि सी जोड्ने। अब यसरी नै यो जुन फर्म छ यसरी नै दुई तिनवटा गर्ने। यो कुरा भई, त्यसमाथि यो, त्यसमाथि यो भनेर भई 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 भन्ने के है। यो खानेकुरा त गरुङ्गो भई, महँगो भई, मलाई त मन परेन हैन। यो भई भई जतिवटा भई तपाईँलाई गर्न मन छ त्यतिवटा चाहिँ यो फर्म युज गर्नु पर्यो है। यसरी दुई तिनवटा नर्मल्ली भने दुईवटा कम्तीमा नै गर्नु पर्यो है त। ल जस्तै उदाहरण हेरौँ है त। कोनो रेसुतोरान वा यासुइसी, जस्तै कोनो रेसुतोरान वा यासुइसी चिखाइसी पातिनो तामेनी कोनो रेसुतोरान ओ किमेमास्यो। कोनो रेसुतोरान वा यासुइसी, यासुइसी ई एडजेक्टिभ अन्तिममा सी मात्रै थपेको, चिखाइसी, चिखाइ पनि के भयो ई एडजेक्टिभ अन्तिममा सी मात्रै थपेको, पातिनो तामेनी कोनो रेसुतोरान ओ किमेमास्यो। यो दुईवटा सिसी भयो। त्यो पछि अनि के, अनि त्यसको निचोड बनाएर के गरे अन्तिममा त्यो कुरा चाहिँ गर्ने है। जस्तै यो रेस्टुरेन्ट सस्तो भई नजिक भई पार्टीको लागि यो रेस्टुरेन्ट फिक्स गरौँ। कुनो रेस्टुरेन्ट वा यासुइसी चिखाइसी पाथिनो तामेनी कुनो रेस्टुरेन्ट हो किमेमास्यो। यो रेस्टुरेन्ट सस्तो भई नजिक भई पार्टीको लागि यो रेस्टुरेन्ट फिक्स गरौँ है। भई भई है कुनै केही कुराको लागि चाहिँ हैन बेस्ट डिसिसन निकाल्दाखेरि चाहिँ यो कुराको कारणले, यो कुराको कारणले यस्तो पनि छ, यस्तो पनि छ भन्दाखेरि चाहिँ यो सिसीको प्रयोग गर्नुपर्छ भन्ने कुरा है त। अर्को हेरौँ है, सेन्सेई वा सिन्सेचु दासी ओसिए खाता मो जेउजु दासी सुकिदेश। सेन्सेई वा सिन्सेचु दासी ओसिए खाता मो जेउजु दासी सुकिदेश। सर दयालु भई सिकाउने तरिका पनि राम्रो भई मनपर्छ। सिन्सेचु दासी है ना एडजेक्टिभ त्यही भएर दा अनि सी थपेको, जेउजु ना एडजेक्टिभ त्यही भएर दा सी थपेको है त। सेन्सेई वा सिन्सेचु दासी ओसिए खाता मो जेउजु दासी सुकिदेश। सर दयालु भई सिकाउने तरिका पनि राम्रो भई मनपर्छ है त। अर्को हेरौँ, सोरेनी र सोरेदेखो फरक। सोरेनी र सोरेदेखो फरक। सोरेनी हेरौँ है त, त्यसमाथि ल दुईवटा पोइन्ट छ। कारणलाई अझै प्रभावकारी बनाएर प्रयोग गर्ने, कारणलाई अझै प्रभावकारी हैन, यो कारण हो त्यसमाथि अझ यो छ है भनेर भन्नु पर्दाखेरि चाहिँ यो प्रयोग गर्ने। थप उस्तै उदाहरण दिनको लागि प्रयोग गर्ने। यो पनि छ साथसाथै अझ यो पनि हो है, यो पनि छ है भन्दाखेरि थप उस्तै उदाहरण दिनको लागि प्रयोग गर्ने। जस्तै हेरौँ है त, 彼女はきれいだし、頭がいいし、それにお金持ちです。彼女はきれいだし、頭がいいし、それにお金持ちです。उनी राम्री भई, बुद्धिमान भई, त्यसमाथि धनी छिन्। उनी राम्री भई, बुद्धिमान भई, त्यसमाथि धनी छिन्। सेम सेम कुराहरू, अझै त्यसमा पनि अझै यो छिन् भन्दाखेरि चाहिँ यो सोरेनीको प्रयोग गरिन्छ। अर्को उदाहरण हेरौँ। ネパールは静かだし、みんな親切だし、それに物価も安いです。नेपालは静かだし、みんな親切だし、それに物価も安いです。नेपाल शान्त भई, सबैजना दयालु भई, त्यसमाथि बजार मूल्य पनि सस्तो छ। है, शान्त छ, त्यही माथि अझै के छ? दयालु पनि छन् सबैजना, अझै त्यसमाथि अझै बजार मूल्य, मार्केट प्राइस पनि के छ? सस्तो छ, हैन? ल, यो सकिन्छ। यसै गरी अर्को हेरौँ, सोरेदे। सोरेदे भनेको त्यसैले। यसको दुईटा पोइन्ट हेरौँ। कारण भन्दा प्रयोग गर्ने, के कारणले यो त नि भन्दाखेरि निचोड निकाल्न प्रयोग गर्ने है। अन्तिममा यो कुरा भएको भएर चाहिँ यो भन्नको लागि पनि यो प्रयोग गर्ने, निचोड निकाल्न प्रयोग गर्ने। जस्तै हेरौँ है त, 彼は日本語が話せるし、ユーモアもあるし、それでみんなが大好きです。彼は日本語が話せるし、ユーモアもあるし、それでみんなが大好きです。ऊ जापानिज भाषा बोल्न सक्ने भई, ह्युमर पनि राम्रो भई सबैले मन पराउँछन्। किन मन पराउने? किनकि उसँग ह्युमर पनि राम्रो छ र जापानिज भाषा पनि बोल्न सक्छ। त्यो कारणले गर्दाखेरि चाहिँ सबैले उसलाई मन पराउँछन् भन्दाखेरि चाहिँ सोरेदे त्यसैले प्रयोग गर्न सकियो। 彼は日本語が話せるし、ユーモアもあるし、それでみんなが大好きです。है त, ऊ जापानिज भाषा बोल्न सक्ने भई, ह्युमर राम्रो भई सबैले मन पराउँछन्। अर्को हेरौँ है, टाउको दुखेको छ त्यसैले आराम गर्दैछु। टाउको दुखेको छ त्यसैले आराम गर्दैछु। 頭が痛いです。それで休んでいます。頭が痛いです。それで休んでいます。टाउको दुखेको छ त्यसैले आराम गर्दैछु। यो कारणले यो चाहिँ गर्दैछु भन्नको लागि सोरेदेको प्रयोग गरिन्छ। अनि यो लेसनमा जिदोसी र तादोसीको वर्डहरू लेख्नु पर्यो, त्यो चाहिँ अलग्गै भिडियो बनाउँला है। 見てくれてありがとうございます。Thanks for watching. आजको लागि यति नै। होप तपाईँहरूलाई यो भिडियोले प्लस पोइन्ट गर्यो होला। तपाईँको साथीहरू पनि जापानिज भाषा पढ्दै हुनुहुन्छ भने उहाँहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला र अन्त्यमा मिठो कमेन्ट छोडिदिनु होला। 皆様さようなら。 Bye bye.
第28課、第28課。 सुरुमा हेरौँ बुन केई। बुन भनेको सेन्टेन्स, केई भनेको फर्म, सेन्टेन्स फर्म बुन केई। इचिमा हेरौँ, 音楽を聴きながら食事します。音楽を聴きながら食事します。गीत सुन्दै खाना खान्छु। अर्को 2番मा के छ? 毎朝ジョギングをしています。毎朝ジョギングをしています。हरेक बिहान जगिङ गर्ने गर्छु है। बिहान चाहिँ एक्सर्साइज गरिन्छ नि, त्यो एक्सर्साइज जगिङ गर्ने गर्छु। अर्को 3番, 地下鉄は早いし、地下鉄で行きましょう。यहाँ बिचमा それで लेख्न पनि मिल्छ, किताबमा चाहिँ लेखेको छैन है। यहाँ それで त्यसैले भन्न चाहिँ मिल्छ है। 地下鉄は早いし है भनेको अन्डरग्राउन्ड ट्रेन छिटो भई, 地下鉄で行きましょう, चिखातेचुबाट अन्डरग्राउन्ड ट्रेनबाट जाउँ भने है त। अर्को हेरौँ 例文। 例 भनेको इक्जाम्पल, 文 भनेको सेन्टेन्स। इचिमा हेरौँ, 眠い時ガムを噛みながら運転します。眠い時ガムを噛みながら運転します。निद्रा लागेको बेलामा चुइगम चबाउँदै ड्राइभिङ गर्छु। そうですか。私は車を止めてしばらく寝ます。そうですか。私は車を止めてしばらく寝ます。ए हो र, म कार रोकेर एकछिन सुत्छु, एकछिन सुत्छु, केही बेर सुत्छु भनेको है, अथवा चाहिँ छिटै नै सुत्छु भनेको। अर्को हेरौँ 2番मा, 音楽を聴きながら勉強しますか？音楽を聴きながら勉強しますか？ गीत सुन्दै अध्ययन गर्नुहुन्छ? いいえ、勉強するときは音楽を聴きません。いいえ、勉強するときは音楽を聴きません। अह, अध्ययन गर्ने बेलामा गीत सुन्दिन। अह, अध्ययन गर्ने बेलामा गीत सुन्दिन। अर्को हेरौँ 3 बानमा। 彼は働きながら大学で勉強しています。彼は働きながら大学で勉強しています。 ऊ काम गर्दै युनिभर्सिटीमा अध्ययन गरिरहेको छ। そうですか, 偉いですね। ए हो र, 偉いですね भनेको चाहिँ प्रशंसा छ नि है, वाउ बवाल छ नि, कस्तो खतरा मान्छे है त्यो त भनिन्छ नि त होइन। त्यो बेलामा अलिकति प्रशंसा गर्दाखेरि वाउ क्या खतरा है त्यो मान्छे त, यस्तो मेहनती भनिन्छ नि होइन। त्यो बेलामा 偉いですね भनेर प्रयोग गर्न मिल्छ है, अरूको प्रशंसा गरेको। अर्को 4 बानमा, 休みの日はいつも何をしていますか? 休みの日はいつも何をしていますか? बिदाको दिनमा सधैँ के गर्नुहुन्छ? そうですね, हो नि है। 大抵絵を描いています。そうですか? そうですね。大抵絵を描いています。 हो नि है, प्रायः जसो चित्र कोर्ने गर्छु, प्रायः जसो चित्र कोर्ने गर्छु है त। अर्को हेरौँ 5 बानमा, ワット先生は熱心だし面白いし、それに経験もあります。ワット先生は熱心だし面白いし、それに経験もあります。 वात्तो सर है मेहनती भई अनि इन्ट्रेस्टिङ भई त्यसमाथि अनुभव पनि छ। いい先生ですね। राम्रो सेन्सेई हुनुहुन्छ नि है भनेको। अर्को 6 बानमा हेरौँ, よくこの寿司屋へ来るんですか? よくこの寿司屋へ来るんですか? प्रायः जसो यो सुसी पसलतिर आउनुहुन्छ। ここは値段も安いし、魚も新しいし、よく食べに来ます。यहाँ प्राइस पनि सस्तो भई, माछा पनि फ्रेस भई, 新しい भनेको नयाँ मतलब ताजा भई भन्न खोजेको है। よく食べに来ます, प्रायः जसो खानको लागि आउँछु। अर्को 7 बानमा हेरौँ, どうして富士大学を選んだんですか? どうして富士大学を選んだんですか? किन फुजी युनिभर्सिटी चुज गर्नुभयो? 富士大学は有名だし、いい先生も多いし、寮もありますから。 Fuji university famous भई है, राम्रो सेन्सेई पनि धेरै भई, 寮もありますから, होस्टेल पनि भएकाले। सकिन्छ नि त। अब अर्को हेरौँ, अर्को पेज, 会話। 会話 भनेको कन्भर्सेसन, कुराकानी। 出張も多いし、試験もあるし। बिजनेस ट्रिप पनि धेरै भई, एक्जाम पनि भई भनेको है। अब यहाँ हेरौँ, ओगावा साचिको र मिरा दुईजना मान्छेहरू छन्, कुराकानी गरिरहेछ है। सुरुमा ओगावा साचिकोले भन्छ, ミラさん、ちょっとお願いがあるんですが। मिराजी, यसो अनुरोध थियो भनेर भनेको छ होइन। अनि मिराले भनेको छ, 何ですか, के होला भने होइन। अनि ओगावा साचिकोले के भन्छ, 実は8月にオーストラリアへホームステイに行くんです。 खासमा अगस्तमा अस्ट्रेलियातिर होमस्टेको लागि जाँदैछु भनेको है। अनि मिराले के भन्छ, ホームステイですか, いいですね, होमस्टे हो, राम्रो छ नि है। अनि ओगावा साचिकोले भन्छ, ええ、それで今友達と英語を勉強しているんですが। त्यसैले अहिले साथीसँग अङ्ग्रेजी भाषाको अध्ययन गरिरहेको छु। अनि ओगावा साचिकोले भन्छ, なかなか上手にならないんです। है, साधारणतया सिपालु भइरहेको छैन। 先生もいないし, शिक्षक पनि नभई, 英語で話すチャンスもないし, अङ्ग्रेजी भाषामा कुरा गर्ने चान्स पनि नभई, ミラさん, मिराजी, 会話の先生になっていただけませんか? मिराजी, कन्भर्सेसनको टिचर बनिदिनुहुन्न त भनेर सहयोग गर भनेको त पोलाइट फर्ममा, ठिक छ। अनि के भने, え、先生に, ちょっと है, 仕事が है, ए टिचर पो है भनेको त्यो चाहिँ। अनि ちょっと仕事が, यो ちょっと भन्ने बित्तिकै नो भन्ने बुझिन्छ है, 仕事が। अनि を暇な時お茶でも飲みながら, फुर्सदको बेलामा चिया भए पनि पिउँदै भने होइन। अनि फेरि मिराले भन्छ, 出張も多いし、もうすぐ日本語の試験もあるし। बिजनेस ट्रिप पनि धेरै भई, अब छिट्टै नै जापानिज भाषाको एक्जाम पनि भई भने, そうですか, ए हो र, すみません है, सरी है, क्षमा चाहन्छु भनेर भने। सकिन्छ होइन। अब पछाडिपट्टि हेरौँ 練習 A। सुरुमा हेरौँ, 写真を見せながら説明します。写真を見せながら説明します。 फोटो देखाउँदै व्याख्या गर्छु। अर्को, ガムを噛みながら先生の話を聞いてはいけません。ガムを噛みながら先生の話を聞いてはいけません。 चुइगम चबाउँदै टिचरको कुराकानी सुन्न मनाही छ। 先生の話を聞いてはいけません भनेको टिचरको कुराकानी सुन्न मनाही छ। अर्को, 働きながら日本語を勉強しています。 काम गर्दै जापानिज भाषा अध्ययन गरिरहेको छु। अर्को, 大学で教えながら研究しています。 युनिभर्सिटीमा सिकाउँदै अथवा पढाउँदै रिसर्च गरिरहेको छु। सकिन्छ, हैन? अर्को हेरौँ नेक्स्ट। 休みの日は絵を描いています。 बिदाको दिनमा चित्र कोर्ने गर्छु। 休みの日は息子と釣りに行っています。 बिदाको दिनमा छोरासँग फिसिङको लागि जाने गर्छु। 休みの日は娘と買い物に行ったり映画を見たりしています。 बिदाको दिनमा छोरीसँग सपिङको लागि जाने है, अनि के अरे फिल्म हेर्ने गर्ने गर्छु है। 映画 भनेको फिल्म है, फिल्म हेर्ने गर्ने गर्छु। 見たら मितारी है, 見たりしています。映画を見たりしています भनेको चाहिँ बिदाको दिनमा छोरीसँग सपिङ गर्ने, फिल्म हेर्ने गर्ने गर्छु। अर्को हेरौँ। 鈴木さんはピアノも弾けるし、歌も歌えるし、それにダンスもできます。 सुजुकीजी पियानो पनि बजाउन सक्ने भई, हैन, गीत पनि गाउन सक्ने भई त्यसमाथि डान्स पनि गर्न सक्नुहुन्छ है। यो यति कुराहरू तलपट्टि छ, त्यो तलपट्टिको नै मैले माथि लेखिदिएको यसलाई चाहिँ है। अर्को, 鈴木さんは若いし、体も大きいし、それに力も強いです。 सुजुकीजी जवान भई, शरीर पनि ठुलो भई, それに त्यसमाथि है, पावर पनि एकदम बलियो छ भनेर के। अर्को, 鈴木さんは真面目だし、अनि 中国も上手だし、経験もあります。それに経験もあります。 सुजुकीजी इमान्दार भई, चाइनिज भाषा पनि जान्ने भई, सिपालु भई, त्यसमाथि अनुभव पनि छ। सकिन्छ, हैन? अर्को हेरौँ तलपट्टि। この店は静かだし、広いし、いつもここで食べています。この店は静かだし、広いし、いつもここで食べています。 यो पसल शान्त भई, फराकिलो भई सधैँ यहाँ खाने गर्छु। अर्को, この店は値段も安いし、味もいいし、いつもここで食べています。 यो पसलमा प्राइस पनि सस्तो भई, स्वाद पनि राम्रो भई सधैँ यहाँ खाने गर्छु। अर्को, この店はお寿司もあるし、カレーライスもあるし、いつもここで食べています。 यो पसलमा सुसी पनि भई, खाराओके पनि भई सधैँ यहाँ खाने गर्छु। सकिन्छ, हैन? अर्को तलपट्टि हेरौँ। どうして日本のアニメが好きなんですか？どうして日本のアニメが好きなんですか？ किन जापानिज भाषाको एनिमेसन मनपर्छ? 話も面白いし、 कुराकानी पनि इन्ट्रेस्टिङ भई, 音楽も素敵ですから, म्युजिक पनि राम्रो भएकाले। 絵も綺麗だし、夢もありますから। है, चित्र पनि राम्रो भई अनि ड्रिम पनि भएकाले। अर्को, 日本語も勉強できるし、日本のこともわかりますから। है, जापानको अध्ययन पनि गर्न सक्ने भई जापानको कुरा पनि बुझ्ने भएकाले। सकिन्छ, हैन? अब सुरु गरौँ 練習 B। 練習 B, अभ्यास B है त। 1番मा हेरौँ। अब यहाँ चाहिँ के गर्नुपर्ने छ भन्दाखेरि चाहिँ यो चित्रमा दुईवटा काम सँगै गरिरहेछ, यो कुरा गर्दै यो कुरा गर्दै। जस्तै चाहिँ यहाँ किताब हेर्दै पकाइरहेछ, यहाँ नाच्दै गीत गाइरहेछ, यहाँ चाहिँ पत्रिका हेर्दै खाजा खाइरहेछ, यहाँ चाहिँ काम गर्दै अनि आफ्नो काम गरिरहेछ हो, यहाँ चाहिँ काम गर्दै पढिरहेको छ। जस्तै इक्जाम्पलमा हेरौँ है। इक्जाम्पलमा हेर्नुभयो भने के छ? 音楽を聴きながら運転します। गीत सुन्दै ड्राइभिङ गर्छु, गीत सुन्दै ड्राइभिङ गर्छु। सकिन्छ, हैन? 音楽を聴きながら運転します。 1番को 本を見ながら料理をします अथवा 作ります।
सिमास भने हुन्छ, चुकुरिमास भने हुन्छ है। होन ओ मिनागारा रेउरी ओ सिमास अथवा रेउरी ओ चुकुरिमास। किताब हेर्दै खाना पकाउँछु। अर्को 2 बान, उताइ नागारा ओदोरिमास। उताइ नागारा ओदोरिमास भनेको गीत गाउँदै नाच्छु। अर्को 3 बानमा हेरौँ, सिनबुन ओ योमी नागारा गोहान ओ ताबेमास। सिनबुन ओ योमी नागारा गोहान ओ ताबेमास। पत्रिका पढ्दै खाना खान्छु। अर्को 4 बान हेरौँ, हाताराकी नागारा दाइगाकुदे बेन्क्यौ सिमास। हाताराकी नागारा दाइगाकुदे बेन्क्यौ सिमास है। ठिक छ, काम गर्दै विश्वविद्यालयमा अध्ययन गर्छु। यहाँनिर हेर्नुभयो भने किताबमा दाइगाकु लेखाएको छ राम्रोसँग। अब सुरु गरौँ 2 बान है त। ल, 2 बानमा के छ भन्दा दुईवटा सेन्टेन्स दिएको छ हामीलाई, त्यो चाहिँ बिचमा चाहिँ मास हटाएर नागारा थप्ने, सकिहाल्यो, केही छैन। जस्तै इक्जाम्पलमा हेरौँ है, आरुकिमास हानासिमासेन का भनेको छ, हिँड्छु अनि कुरा गर्ने होइन त भने होइन। अब यसलाई हामीले के गरेको, आरुकी नागारा, अगाडिको मास हटाएर नागारा थपेको, आरुकी नागारा हानासिमासेन का, हिँड्दै कुरा गर्ने होइन त। ल, अब 1 बानको हेरौँ है, सुरुमा बुकमा हेरौँ, त्यहाँ के लेखेको छ, हानासी ओ किकिमास, कुराकानी सुन्छु, मेमो सिते कुदासाई, टिपोट गर्नुहोस्, नोट लेख्नुहोस् भनेको है, नोट गर्नुहोस् भनेको। अब यसलाई हामीले के गर्नु पर्यो, हानासी ओ किकी नागारा मेमो सिते कुदासाई, हानासी ओ किकी नागारा मेमो सिते कुदासाई, कुरा सुन्दै मेमो गर्नुहोस्, कुरा सुन्दै मेमो गर्नुहोस्। अर्को 2 बानमा हेरौँ, 2 बानमा छ उन्तेन सिमास, ड्राइभिङ गर्छु, देनवा ओ सिनाइदे कुदासाई, फोन नगर्नुहोस्। अब यसलाई हामीले के गर्नु पर्यो, उन्तेन सिनागारा देनवा ओ सिनाइदे कुदासाई, उन्तेन सिनागारा देनवा ओ सिनाइदे कुदासाई, ड्राइभिङ गर्दै फोन नगर्नुहोस्। उन्तेन सिनागारा देनवा ओ सिनाइदे कुदासाई, ड्राइभिङ गर्दै फोन नगर्नुहोस्। अर्को 3 बानको हेरौँ, ओच्या ओ नमिमास, चिया पिउँछु, हानासिमास्यो, कुराकानी गरौँ। अब के गर्नु पर्यो, ओच्या ओ नोमी नागारा हानासिमास्यो, ओच्या ओ नोमी नागारा हानासिमास्यो, ग्रिन टी पिउँदै कुरा गरौँ। अर्को 4 बानमा हेरौँ, पियानो ओ हिकिमास, पियानो बजाउँछु, उताइमास का, गीत गाउन सक्नुहुन्छ भने। अब यहाँ पियानो ओ हिकी नागारा उताइमास का, पियानो ओ हिकी नागारा उताइमास का, पियानो बजाउँदै गीत गाउन सक्नुहुन्छ भने। 5 बान र 6 बान यहाँ छैन, कुनै न किताबमा छ, त्यो म भनिदिन्छु सर। र बोरान्तिया ओ सिमास, सेखाई ओ रेउको सिते इमास है, भलन्टियर गर्छु अनि विश्वको टुर गर्दैछु भने। बोरान्तिया ओ सिनागारा सेखाई ओ रेउको सिते इमास, भलन्टियर गर्दै विश्व घुम्दैछु। अर्को 6 बानको ए ओ ओसिएमास है भनेको चित्र सिकाउँछु अनि माङ्गा ओ खाइतेमास, माङ्गा लेख्दैछु, त्यो कमिक्स बुक लेख्दैछु भनेको है। ए ओ ओसिए नागारा माङ्गा ओ खाइतेमास, चित्र सिकाउँदै माङ्गा कोर्दैछु भनेको छ होइन। ल, अब तलपट्टि हेरौँ 3 बान। 3 बानको सुरुमा एक्जाम्पल, यहाँ एक्जाम्पल दिएछ, हिमा ना तोकी इचुमो नानी ओ सिते इमास का, फुर्सदको बेलामा सधैँ के गर्नुहुन्छ? पासोकोन दे गेम ओ सिमास, पर्सनल कम्प्युटरमा गेम खेल्छु भनेको छ होइन। अब हामीले यसलाई के गर्नु पर्यो, ब्राकेटभित्र कुरालाई चाहिँ ते इमास गराउनु पर्यो क्या। पासोकोन दे गेम ओ सिमासको ते फर्म सिते अनि अन्तिममा इमास थपेको, पासोकोन दे गेम ओ सिते इमास, पर्सनल कम्प्युटरमा गेम खेल्ने गर्छु। अब 1 बानमा हेरौँ है, सुरुमा बुकमा हेरौँ, त्यहाँ के लेखाएको छ, माइबान दोन्ना बाङ्गुमी ओ मिते इमास का, हरेक साँझ कस्तो प्रोग्राम हेर्ने गर्नुहुन्छ? न्युसु या दोरामा, न्युज र ड्रामा भनेको छ होइन। न्युसु या दोरामा ओ मिते इमास, न्युसु या दोरामा ओ मिते इमास भनेको न्युज नाटक हेर्दैछु अथवा हेर्ने गर्छु भनेको है। अर्को हेरौँ 2 बानमा है, यासुमी नो हि वा नानी ओ सिते इमास का, बिदाको दिनमा के गर्नुहुन्छ? कोदोमो तो आसोन्दारी खाइमोनो नि इत्तारी सिमास, बच्चासँग खेल्ने, सपिङको लागि जाने गर्छु। अब हामीले के गर्नु पर्यो? कोदोमो तो आसोन्दारी खाइमोनो नि इत्तारी सिते इमास, कोदोमो तो आसोन्दारी खाइमोनो नि इत्तारी सिते इमास, बच्चासँग खेल्ने, किनमेलमा जाने गर्ने गर्छु। सकिन्छ होइन? अर्को 3 बानको हेरौँ किताबमा, इचुमो नान्दे गाक्कौ नि खायोत्ते इमास का, इचुमो नान्दे गाक्कौ नि खायोत्ते इमास का, सधैँ के द्वारा स्कुलतिर जाने आउने गर्नुहुन्छ? जितेन्सा है। अब हामीले के गर्नु पर्यो? जितेन्सा दे खायोत्ते इमास है, जितेन्सा दे खायोत्ते इमास भनेको साइकलमा जाने आउने गर्छु। अर्को 4 बानमा हेरौँ, 毎朝電車の中で何をしていますか? हरेक बिहान ट्रेनको भित्र के गर्नुहुन्छ? 音楽を聴きながら本を読みます। है, गीत सुन्दै किताब पढ्छु भनेको छ। 音楽を聴きながら本を読んでいます। 音楽を聴きながら本を読んでいます भनेको सङ्गीत सुन्दै किताब पढ्दैछु अथवा पढ्ने गर्छु भनेको है त। ल, सकिन्छ। अब अर्को पेज हेरौँ है, योनबानको है। योनबानको सुरुमा एक्जाम्पल हेरौँ है। त्यहाँ चाहिँ この掃除機は小さいです、軽いです、音が静かです। यो है, 掃除 भनेको सफा गर्नु, 機 भनेको मेसिन, 掃除機 भनेको यहाँ चाहिँ भ्याकुम क्लिनर हुन्छ है। 小さいです सानो छ, 軽いです है हलुङ्गो छ, 音が静かです साउन्ड सानो छ। अब यहाँ हामीले के गरेको छ, यहाँ चाहिँ हाम्रो इक्जाम्पलमा この掃除機は小さいし है, 小さい एडजेक्टिभ भएको भएर し गराएको है। यो भ्याकुम क्लिनर सानो भई, 軽いし हलुङ्गो भई, それに音も静かです त्यसमाथि साउन्ड पनि शान्त छ भनेको छ होइन। अब इचिबानमा हेरौँ है, 北海道は涼しいです है, होक्काइदो शीतल छ, शान्त छ। 景色が綺麗です है, भ्यू दृश्य सुन्दर छ। 食べ物が美味しいです खानेकुरा मिठो छ। अब यसलाई हामीले चेन्ज गरेर के गर्नु पर्यो? 北海道は涼しいし景色も綺麗だしそれに食べ物も美味しいです। 北海道は涼しいし景色も綺麗だしそれに食べ物も美味しいです। Hokkaido शीतल भई, दृश्य पनि सुन्दर भई, त्यसमाथि खानेकुरा पनि मिठो छ भने है त। अर्को निबानमा हेरौँ है। निबानमा छ あの美容院は上手です、早いです、安いです। है, ऊ त्यो पार्लर सिपालु छ अनि छिटो छ अनि सस्तो पनि छ भने होइन। あの美容院, बेउइन होइन है, 美容院 भन्नु पर्यो। あの美容院は上手だし早いしそれに安いです। ऊ त्यो पार्लर सिपालु भई, छिटो भई, त्यसमाथि सस्तो छ भनेको है। अर्को सानबानमा हेरौँ है। सानबानमा क्वेसन रहेको छ, 新しい台所は綺麗です、広いです、広いです अनि 便利です। नयाँ किचन सुन्दर छ, फराकिलो छ, सुविधाजनक छ। अब यसलाई हामी के गर्नु पर्यो? 新しい台所は綺麗だし広いしそれに便利です। 新しい台所は綺麗だし広いしそれに便利です। नयाँ किचन सफा भई है, सफा भई अथवा राम्रो भई, फराकिलो भई, त्यसमाथि सुविधाजनक छ। अर्को हेरौँ योनबान, त्यहाँको किताबको हेरौँ। この車は形がいいです। यो कारको आकार राम्रो छ। अनि 色が綺麗です, colour सुन्दर छ। 値段がそんなに高くないです। Price खासै महँगो छैन भनेको छ होइन। अब यसलाई हामीले चेन्ज गर्न के गर्नु पर्यो? この車は形もいいし色も綺麗だしそれに値段もそんなに高くないです。この車は形もいいし色も綺麗だしそれに値段もそんなに高くないです。यो कार आकार पनि राम्रो भई, रङ पनि सुन्दर भई, त्यसमाथि मूल्य पनि खासै महँगो छैन। सकिन्छ होइन। अर्को हेरौँ गोबानको है त। गोबानमा सुरुमा एक्जाम्पल हेरौँ। 熱があります, ज्वरो आएको छ। 頭が痛いです, टाउको दुखेको छ। 今日は会社を休みます, आज कम्पनी बिदा बस्छु है त। अब यहाँ हामीले के गर्नु पर्यो? 熱もあるし頭も痛いし今日は会社を休みます है। ज्वरो पनि आई, टाउको पनि दुखी, त्यही माथि आज कम्पनी बिदा बस्छु भनेको छ होइन। अब इचिबानको हेरौँ है, सुरुमा बुकमा हेरौँ। この店は安いです। यो पसल सस्तो छ। 品物が多いです। है, प्रोडक्टहरू धेरै छ। いつもここで買い物しています। सधैँ यहाँ है सपिङ गर्छु, गर्ने गर्छु है त। अब यसलाई हामी चेन्ज गरेर के गर्ने? この店は安いし品物も多いしいつもここで買い物しています。この店は安いし品物も多いしいつもここで買い物しています。यो पसल सस्तो भई वस्तु पनि धेरै भई, भने प्रोडक्टहरू धेरै भई भनेको सधैँ यहाँ किनमेल गर्ने गर्छु। सकिन्छ होइन। अर्को निबानको हेरौँ है। 明日は休みです, भोलि बिदा छ। 用事がありません, काम छैन। うちでゆっくり映画を見ます, घरमा आनन्दले फिल्म हेर्छु। अब के गर्नु पर्यो? 明日は休みだし用事もないし、うちでゆっくり映画を見ます。明日は休みだし、用事もないし、うちでゆっくり映画を見ます。 भोलि छुट्टी भई काम पनि नभई घरमा आनन्दले फिल्म हेर्छु। 明日は休みだし、用事もないし、うちでゆっくり映画を見ます。 भोलि छुट्टी भई काम पनि नभई घरमा आनन्दले फिल्म हेर्छु। सकिन्छ, हैन? अर्को 3番को हेरौँ है। 3番को デザインが素敵です। डिजाइन राम्रो छ। サイズがちょうどいいです। साइज ठ्याक्क ठ्याक्क राम्रो छ। अनि この靴を買います। यो जुत्ता किन्छु। अब हामीले के गर्नु पर्यो? デザインも素敵だし、サイズもちょうどいいし、この靴を買います। है, デザインも素敵だし है, サイズもちょうどいいし、この靴を買います। डिजाइन पनि राम्रो भई, साइज पनि ठ्याक्कै मिल्ने भई यो जुत्ता किन्छु। अर्को 4番मा हेरौँ। 4番मा छ, このマンションは景色が素晴らしいです। यो मान्सनको है दृश्य राम्रो छ, सुन्दर छ। ペットが飼えます। घरपालुवा जनावर पाल्न सकिन्छ। よく売れています। धेरै नै बिक्छ है त। このマンションは景色も素晴らしいし、ペットも飼えるし、よく売れています। यो घर दृश्य राम्रो भई घरपालुवा जनावर पनि पाल्न सक्ने भई धेरै बिकिरहेको छ, धेरै बिकिरहेको छ। सकिन्छ, हैन? अब तलपट्टि हेरौँ, 6番मा है, 例मा हेरौँ। どうしてあの歌手は若い人に人気があるんですか? किन ऊ त्यो सिङ्गर है जवान मान्छेहरूमा प्रसिद्ध छ, सबैले लोकप्रिय छ, मन पराउँछन् भनेको है। 声がいいです है, साउन्ड राम्रो छ। ダンスが上手です, डान्स ट्यालेन्ट छ है त। अब यसलाई के गरेको छ? 声もいいし、ダンスも上手ですから। 声もいいし、ダンスも上手ですから। साउन्ड पनि राम्रो भई डान्स पनि ट्यालेन्ट भएको हुनाले भनेको छ है त। अर्को 1番मा हेरौँ। どうして田舎に住みたいんですか? किन गाउँमा बस्न चाहनुहुन्छ है, ठिक छ। अनि 緑が多いです, हरियाली धेरै छ। 食べ物が美味しいです, खानेकुरा मिठो छ भनेको छ, हैन? अब हामीले के गर्नु पर्यो? 緑も多いし、食べ物も美味しいですから। 緑も多いし、食べ物も美味しいですから। हरियाली पनि धेरै भई खानेकुरा पनि मिठो भएकाले। हरियाली पनि धेरै भई खानेकुरा पनि मिठो भएकाले। सकिन्छ, हैन? अर्को 2番को हेरौँ है। 2番मा त्यहाँ लेखा छ, どうして先生になりたいんですか? किन टिचर बन्न चाहनुहुन्छ? 子供が好きです, बच्चा मनपर्छ। 大切な仕事だと思います। महत्त्वपूर्ण काम हो जस्तो लाग्छ भनेको छ, हैन? अब के गर्नु पर्यो? 子供も好きだし、大切な仕事だと思いますから। 子供も好きだし、大切な仕事だと思いますから। बच्चा पनि मनपर्ने भई महत्त्वपूर्ण काम हो जस्तो लाग्ने भएकाले। बच्चा पनि मनपर्ने भई महत्त्वपूर्ण काम हो जस्तो लाग्ने भएकाले है, ठिक छ। अर्को 3番मा हेरौँ। どうして会社を辞めたんですか? किन कम्पनी छोड्नुभयो? अनि ボーナスがありません, बोनस छैन। 給料が少ないです है, स्यालेरी थोरै छ भनेको छ है। ボーナスもないし、給料も少ないですから है त। ボーナスもないし、給料も少ないですから। बोनस पनि नभई तलब पनि थोरै भएकाले। अर्को हेरौँ 4番मा है। どうしてパワー電機の製品はよく売れるんですか? किन पावा देन्कीको प्रडक्टहरू धेरै बिक्छन् भने, हैन? अनि 値段が安いです, प्राइस सस्तो छ। デザインがいいです, डिजाइन राम्रो छ। 故障が少ないです है, बिग्रिने भत्किने चाहिँ थोरै हुन्छ भनेको है। 値段も安いし、デザインもいいし、故障も少ないですから है। 値段も安いし、デザインもいいし、故障も少ないですから। मूल्य पनि सस्तो भई, डिजाइन पनि राम्रो भई, बिग्रिने कुरा पनि कम भएकाले है। मूल्य पनि सस्तो भई, डिजाइन पनि राम्रो भई, बिग्रिने कुरा पनि कम भएकाले भनेको है त। सकिन्छ है। अब नेक्स्ट पेज हेरौँ, 練習 C है त। 練習 C को सुरुमा एक्जाम्पल हेरौँ किताबमा। त्यहाँ देखाएको छ, 将来の夢は何ですか? भविष्यको सपना के छ? そうですね, हो नि है। いつかコンピューターの会社を作りたいです। कुनै दिन कम्प्युटरको कम्पनी बनाउन चाहन्छु। すごいですね, राम्रो छ नि है।
それで今は会社で働きながら夜大学で勉強しています。त्यसैले अहिले कम्पनीमा काम गर्दै बेलुकीमा युनिभर्सिटीमा अध्ययन गरिरहेको छु। そうですか、頑張ってください。 ए हो र, मेहनत गर्नुहोस्। ठिक छैन? अब 1番मा हामीलाई त्यहाँ दिएको 小説家になります、アルバイトをします अनि 小説を書きます भनेको छ, होइन? ल, अब यो कुरालाई प्रयोग गरेर गर्नु पर्यो। 1番मा हेरौँ। 将来の夢は何ですか? भविष्यको सपना के छ? そうですね, हो नि है। いつか小説家になりたいです。कुनै दिन उपन्यासकार बन्न चाहन्छु। すごい है, すごい भए चाहिँ すごいですね। राम्रो छ नि है। それで今はアルバイトをしながら小説を書いています。त्यसैले अहिले काम गर्दै उपन्यास लेख्दैछु। そうですか、 ए हो र, 頑張ってください, मेहनत गर्नुहोस् है त। अर्को 2番मा हेरौँ है। 将来の夢は何ですか? भविष्यको सपना के छ? そうですね。いつか自分の店をもらいたいです。हो नि है, कुनै दिन आफ्नो पसल गराउन चाहन्छु, हुन चाहन्छु भने, होइन? すごいですね, राम्रो छ नि है। सु है, सो भएछ। अनि それで今はレストランで働きながら料理の勉強をしています。त्यसैले अहिले रेस्टुरेन्टमा काम गर्दै खानाको अध्ययन गर्दैछु। सकिन्छ, होइन? अब तलपट्टि そうですか, 頑張ってください, ए हो र, मेहनत गर्नुहोस्, गुड लक भनेको है। अर्को 2番 हेरौँ तलपट्टि, त्यहाँको इक्जाम्पल हेरौँ सुरुमा। ずいぶん人が多いですね। टन्नै मान्छेहरू धेरै छन् नि है। ここはコーヒーもおいしいし अनि 食事もできるし। यहाँ कफी पनि मिठो भई अनि खाना पनि गर्न सक्ने भई भने, होइन? それで人気があるんですね। त्यसैले लोकप्रिय छ नि है भने है। तलपट्टि हेरौँ 1番मा मिलाउने है। ずいぶん人が多いですね। टन्नै मान्छेहरू धेरै छन् नि है। ここは店もきれいだし अनि サービスもいいし। यहाँ पसल पनि सफा भई सर्भिस पनि राम्रो भई भने, होइन? それで人気があるんですね। त्यसैले लोकप्रिय छ नि है भने है। अर्को 2番मा हेरौँ तलपट्टि। ずいぶん人が多いですね। टन्नै मान्छेहरू धेरै छन् नि है। ここは値段も安いしいい音楽も聴けるし। यहाँ मूल्य पनि सस्तो भई राम्रो सङ्गीत पनि सुन्न सक्ने भई भने है। それで人気があるんですね। त्यसैले लोकप्रिय छ नि है भने है। ल, अब अर्को नेक्स्ट हेरौँ तलपट्टि 3番मा है। 3番को हेरौँ। これから一緒に飲みに行きませんか? अबबाट सँगै पिउन जाने होइन त? 今日はちょっと आज यसो। 昨日も飲んだし、それに明日大阪へ出張ですから। है, हिजो पनि पिएँ, त्यसमाथि भोलि ओसाकातिर बिजनेस ट्रिप भएकाले। そうですか、すみません। ए हो र है, क्षमा चाहन्छु भनेको छ है त। तलपट्टि हेरौँ 1番मा। これから一緒に飲みに行きませんか? अब सँगै पिउन जाने होइन त? 今日はちょっともう遅いし、それに明日大阪へ出張ですから। आज यसो पहिले ढिलो भई त्यसमाथि भोलि ओसाकातिर बिजनेस ट्रिप भएकाले। そうですか, ए हो र, すみません, क्षमा चाहन्छु। सकिन्छ, होइन? अर्को 2番 हेरौँ है। これから一緒に飲みに行きませんか? अब यो सँगै पिउन जाने होइन त? 今日はちょっと आज यसो भने, 体の調子もあまり良くないし、それに明日大阪へ出張ですから। आज यसो शरीरको अवस्था खराब, राम्रो नभई त्यसमाथि भोलि ओसाकातिर बिजनेस ट्रिप भएकाले। そうですか, ए हो र, すみません, क्षमा चाहन्छु। अब सुरु गरौँ लिसनिङ है त।
レッスン28。1番。1。
ピアノを弾きながら歌えますか？
いいえ、歌えません。
2。
暇な時はいつも何をしていますか？
本を読んだり、散歩したりしています。
3。
子供の時、毎日学校が終わってから何をしていましたか？
サッカーをしていました。
4。
東京は人も多いし、いろいろな店もあるし、賑やかです。あなたが住んでいる街はどうですか？
私の町は小さいし、不便だし、静かです。
2番1。
先生、太郎くんは学校でどうですか？
太郎くんは元気だし、親切だし、友達はみんな太郎くんが好きですよ。
そうですか。
太郎くんは人気がありません。
2。
ミラーさんが生まれたところはどこですか？
ニューヨークの近くです。小さいですが、海が近いですから、景色もいいし、魚も美味しいです。
ミラーさんは海の近くの町で生まれました。
3。
ミラーさん、おはようございます。毎朝早いですね。
ええ、朝は早く出ると、電車で座れるし、新聞も読めるし、それに会社でコーヒーを飲みながら日本語の勉強ができますから。
ミラーさんは会社へ来てから新聞を読んでいます。
4。
将来の夢は何？
漫画家になりたいんだ。それで、今アルバイトをしながら漫画の描き方を習っているんだよ。
そう、頑張ってね。
うん、ありがとう。
男の人は漫画を描く仕事をしています。
Thanks for watching.
ल, भर्खरै हामीले लिसनिङ गऱ्यौँ इचिबान र निबान। अब सानबानको हेरौँ है। सानबानको त्यहाँ चित्र हेरेर कुरा गर्ने। सुरुमा रेमा हेरौँ, आइसक्रिम ओ ताबे नागारा आरुकिमास, आइसक्रिम खाँदै हिँड्छु भने होइन। आइसक्रिम ओ ताबे नागारा आरुकिमास, आइसक्रिम खाँदै हिँड्छु, ठिक छ। अब इचिबानमा हेरौँ है। कोही ओ नोमिनागारा सिनबुन्नो यमिमास, कोही ओ नोमिनागारा सिनबुन्नो यमिमास, कफी पिउँदै पत्रिका पढ्छु। अर्को निबानमा हेरौँ, तेरेबियो मिनागारा गोहानो ताबेमास, तेरेबियो मिनागारा गोहान ओ ताबेमास, टिभी हेर्दै खाना खान्छु, टिभी हेर्दै खाना खान्छु। अर्को 3 बानमा हेरौँ, 音楽を聴きながら勉強します। 音楽を聴きながら勉強します। सङ्गीत सुन्दै अध्ययन गर्छु। अर्को 4 बानमा है, 歌いながら踊ります। गीत गाउँदै नाच्छु। 歌いながら踊ります है, गीत गाउँदै नाच्छु। सकिन्छ, होइन? अब तलपट्टिको वर्ड हेरौँ, सुरुमा ब्राकेटभित्रको वर्ड हेरौँ। 起きます उठ्छु, 買います किन्छु, 飲みます पिउँछु, 食べます खान्छु, 歩きます हिँड्छु, 行きます जान्छु, 乗ります चढ्छु, 泳ぎます पौडिन्छु, 寝ます सुत्छु, ジョギングします जगिङ गर्छु। अब त्यहाँ हामीलाई इक्जाम्पल दिएको छ दुईटा है, अब त्यो हेरौँ है त। 日曜日はいつも9時頃まで寝ていますが、今日は用事がありましたから6時に起きました。 है, आइतबार सधैँ 9 बजेसम्म सुत्ने गर्छु, तर आज काम थियो, त्यसैले 6 बजे उठेको थिएँ है त। अब 1 बानमा हेरौँ है तलपट्टि। 魚はいつも近くのスーパーで買っていますが、昨日は休みでしたから、他の店へ行きました。魚はいつも近くのスーパーで買っていますが、はい、昨日は休みでしたから、他の店へ行きました。माछा सधैँ नजिकैको सुपर मार्केटमा किन्ने गर्छु, तर हिजो बिदा भएकाले अरू पसलतिर गएँ भने है त। अर्को 2 बानमा हेरौँ है। いつも駅まで歩いていますが、今朝は時間がありませんでしたからタクシーに乗りました。है, いつも駅まで歩いていますが、今朝は時間がありませんでしたからタクシーに乗りました。है, सधैँ स्टेसनसम्म हिँडेर जाने गर्छु, तर आज बिहान समय नभएकाले ट्याक्सीमा चढेँ। अर्को 3 बानमा हेरौँ, 毎朝ジョギングをしていますが、昨日は雨でしたからプールで泳ぎました。हरेक बिहान जगिङ गर्ने गर्छु, तर हिजो पानी परेकाले स्विमिङ पुलमा पौडिएँ। सकिन्छ, होइन? अर्को 4 बानमा हेरौँ, 毎朝パンを食べていますが、今朝はコーヒーしか飲みませんでした。毎朝パンを食べていますが、今朝はコーヒーしか飲みませんでした。हरेक बिहान ब्रेड खाने गर्छु, तर आज बिहान कफी बाहेक पिएको थिएन है, कफी बाहेक पिएको थिइनँ। सकिन्छ, होइन? अब हेरौँ चुके 5 बानको सुरुमा ब्राकेटभित्रको वर्ड हेरौँ। ありません छैन, おいしい मिठो, 面白い रमाइलो, 静か शान्त, 素敵 राम्रो, ちょうどいい ठ्याक्कै, 熱心 मेहनती, 便利 सुविधाजनक, 安い सस्तो, 悪い खराब है त। तलपट्टि हेरौँ, 学生に人気があります विद्यार्थीमा लोकप्रिय छ। 住みたいです बसोबास गर्न चाहन्छु। どこも行きません कतै पनि जान्न। 買います किन्छु। いつもここへ来ます सधैँ यतातिर आउँछु है त। सुरुमा इक्जाम्पल हेरौँ किताबमा। このレストランは美味しいし安いしいい भने होइन, い भने कुन भयो? यहाँनिर いつもここへ来ます भनेको सधैँ यतातिर आउँछु, ठिक छ। यो रेस्टुरेन्ट मिठो भई सस्तो भई सधैँ यतातिर आउने गर्छु। 1 बानमा हेरौँ, ここは交通も便利だし、静かだし अनि 美 भने, 美 भने 住みたいです भनेको है, ठिक छ। यहाँ ट्रान्सपोर्ट सुविधाजनक भई, यात्रा सुविधाजनक भई, शान्त भई, अनि 美 भनेको बस्न चाहन्छु भने है। अर्को 2 बान, この靴は色も素敵だし、サイズもちょうどいいし अनि D, D भनेको 買います है। यो जुत्ता रङ पनि राम्रो भई, साइज पनि ठ्याक्कै मिल्ने भई, D भनेको के भयो? किन्छु भयो है त। अर्को हेरौँ, 3 बान, あの先生は話も面白いし熱心だし अनि A भने है। अब एमा के छ है? अब एमा के छ? 学生に人気があります भनेको विद्यार्थीमा लोकप्रिय छ है। あの先生は話も面白いし熱心だし ए, उ त्यो सर कुरा पनि रमाइलो भई, मेहनती भई विद्यार्थीले मन पराउँछन् भनेको छ, होइन? अर्को 4 बानमा हेरौँ, 今日は天気も悪いし、お金もないし अनि C भने, सीमा के छ माथिपट्टि? どこも行きません कतै पनि जान्न भनेको छ है। आज मौसम पनि खराब भई, पैसा पनि नभई कतै पनि जान्न भन्ने पर्यो है। 今日は天気も悪いし、お金もないし अनि C है त। अब तलपट्टि हेरौँ है, तलपट्टि चाहिँ जापानिजमा लेखेको कुराहरू छ। यहाँ चाहिँ म त यो कुरा पढेर तपाईँहरूलाई सुनाइदिन्छु है त। सुरुमा हेरौँ, 留学生パーティーのお知らせ, विदेशी विद्यार्थी पार्टीको सूचना है। 日本の学生と一緒にパーティーをします। जापानको विद्यार्थीसँगै पार्टी गर्ने, ठिक छ हैन। いろいろな国の料理を食べながら日本人と友達になりましょう। विभिन्न देशको खाना खाँदै जापानिजसँग साथी बनौँ है। カラオケもあるし、ダンスもできるし、素敵なプレゼントもあります। खाराओके पनि भई, डान्स गर्न सकिने भई राम्रो गिफ्ट पनि छ है। अनि 皆さんぜひ参加してください। सबैजना अवश्य जोइन हुनुहोला है। तल 日にち भने है, 日にち भनेको मिति है। 12月3日土曜日午後4時から8時, डिसेम्बर 3 तारिक शनिबार दिउँसो 4 बजेदेखि 8 बजेसम्म है। अर्को 場所 स्थान 桜大学体育館 है, साकुरा दाइगाकु ताइकुखान। अनि パーティーは無料です, party free हो, निःशुल्क हो। अब हेरौँ तलपट्टि। Aさんは Bさんをパーティーに誘います। एजीले बीजीलाई पार्टीमा निमन्त्रणा गर्नुहुन्छ। एले भन्छ Bさん इक्जाम्पल 例12月3日に留学生パーティーがあるんですが一緒に行きませんか? बीजी उदाहरण 例 भनेको उदाहरण भनेको डिसेम्बर 3 तारिकमा विदेशी विद्यार्थी पार्टी छ, सँगै जाने होइन त? अनि बीले भन्छ いいですね, 何時からですか? ठिक छ नि, कति बजेबाट हो? अनि एले भन्नु पर्यो 午後4時から桜体育館 है, साकुरा दाइगाकु ताइकुखानであります। दिउँसो 4 बजेबाट साकुरा दाइगाकु ताइकुखानमा छ। फेरि बीले भन्छ 留学生だけ来るんですか? विदेशी विद्यार्थी मात्रै आउने हो? いいえ、日本人も来ますから新しい友達が作れます। अह, जापानिज पनि आउने भएकाले नयाँ साथी बनाउन सकिन्छ। 歌を歌ったりダンスもしたりします। गीत गाउने, डान्स गर्ने गर्न सकिन्छ। सकिन्छ हैन? अर्को बीले भन्छ फेरि お金を払わなければなりませんか? पैसा नतिरी हुँदैन? いいえ、無料です। अह, निःशुल्क हो। सकिन्छ हैन? 7 नम्बरमा हेरौँ イベント例お花見運動会のお知らせを書きましょう है। इभेन्ट इक्जाम्पल ओहानामी भनेको फायरवर्क्स है, के फुल हेर्न जाने, उन्दोखाई है, उन्दोखाई भनेको खेलकुद दिवसको सूचना लेखौँ भनेको छ है त। समारोह उदाहरण ओहानामी उन्दोखाईको सूचना लेखौँ भनेको छ। ल, यति नै हो। 頑張ってください皆さん। आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गर्नुहोला र सकेसम्म धेरै प्रयोग चाहिँ नगर्नु है यो भिडियोहरूको। ल, 頑張りましょう。